नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण बेला बेलामा चर्चा र विवादमा आउने गर्छन्। कतिसम्म भने उनी आफैले बोलेको कुराले सर्वोच्च अदालतमा मुद्दा समेत खेपिसकेका छन्। माओवादी युद्धको क्रममा मारिएका मध्ये 4000को जिम्मा लिन्छु भन्दा उनले सर्वोच्चमा मुद्दा नै खेपे। तर पनि उनी बोल्ने कुरामा रोकिएका छैनन्। यता कैयौं अभिव्यक्ति छन् जसका कारण चर्चा र विवादमा आइरहन्छन् उनी। समग्रमा भन्दा प्रचण्ड बोलिने विवादमा आइरहने पात्रमा पर्छन्। आफूलाई भावुक रहेको दावी गर्ने प्रचण्डले भारतीय एक व्यापारीको पुस्तक विमोचनमा बोल्दा खेपेको आलोचना होस् वा अन्य विषय नै किन नहोस्, उनी कति बेला के बोल्छन् पत्तो हुन्न। अहिले पनि उनी त्यस्तै कारण घेराबन्दीमा परेका छन्। केही दिनदेखि प्रचण्डले भनिरहेका छन्, आफू नभए देश बर्बाद भइहाल्छ कि भन्ने चिन्ताले सताउने गर्छ। प्रचण्डले यो भनाई आफू लामो समयसम्म नेतृत्वमा बस्नका लागि भने वा सकारात्मक चिन्ताका कारण, त्यो उनले नै जान्ने विषय हो। तर प्रचण्डले बोलेको यो कुराको अर्थ जे भए पनि उनले भनेका छन्, देशका लागि सक्रिय छु, म नहुँदा देश गर्ल्याम गुर्लुम पो हुन्छ कि भन्ने लाग्छ, तर अरू आइहाल्छन्।
हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त।
प्रचण्डले यस्तो दावी गरेपछि आलोचना र विवाद सुरु भएको छ। प्रचण्डलाई सत्तारूढ दल कंग्रेसका नेता मिनेन्द्र रिजालले जवाफ फर्काएका छन्। रिजालले भनेका छन्, सारा पृथ्वी बोकिरहेको जस्तो गोलमाल हुने ठाउँमा बस्दा यस्तो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ।
छोडिदियो भने त गर्लाम गुरुङ जान्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, छोड्यो भने गर्लाम गुर्लुम जानुहुन्छ भन्नुभएको छ। अब त्यस्तो के जाने हो थाहा छैन। छोड्नै नमिल्ने गरी अनि एकछिन पनि भने सारा पृथ्वी बोकिरह जस्तो गोलमाल हुने ठाउँमा बस्दाखेरि यस्तो अप्ठ्यारो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, जुन पार्टीको भए पनि।
अर्को दलको नेताले यस्तो जवाफ दिनु स्वाभाविक हो। दल, विचार, आदर्श र मान्यता नै फरक भएपछि आलोचना स्वाभाविक हुन्छ। तर आफ्नै पार्टीका उपमहासचिव जनार्दन शर्माले पनि यसको प्रतिकार गरेका छन्। जनार्दनले प्रचण्डलाई जवाफ फर्काउँदै शेष नागले काँध फेर्दैमा पृथ्वी नहल्लिने भनेका छन्।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ।
माओवादी केन्द्रको आन्तरिक राजनीति गरमराएको छ। माओवादी भित्रको अन्तरसङ्घर्ष बाहिर छरपस्टाउने स्थिति बढ्ने संकेत प्रचण्ड जनार्दनको वाक युद्धले नै संकेत गर्न थालेको छ। तर प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण विवाद र आलोचनामा परे पनि यसले उनलाई जनतामा हराउन भने दिएको छैन। यद्यपि प्रचण्डले दावी गरे जस्तो उनी नहुँदा देश पल्टिने स्थिति हो, राजनीतिक सचेतता सहितका प्रश्न भने उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।